परेवा नि गडिएको छ, मैले आफैले ब्लेडले operation गरेर निकालिदिन्छु।
Hello guys, good morning. तपाईँलाई मेरो यो हाम्रो संसारमा धेरै धेरै स्वागत छ। यहाँ हाम्रो मोहन दाजुले चाहिँ पुरै परेवालाई,
नारायण त बोलाएको नहालै।
मोहन दाजुले यहाँ पुरै परेवालाई, आहा कस्तो दामी उड्यो यार।
एउटा मुर्गी बोक्रा मरेको पनि देख्दा नि देख्दैन, परेवा खोप पकाइदिन्छु भनौँ।
अनि यो परेवालाई त खानै दिएन जियामाले।
कुखुरा
तलीबाट आइज न, तलीबाट आइज न। अब हाल, अब बुटुटु आउँछ। कुखुरा त सकियो छैन।
ए हे, एउटा काली परेवा रहेछ।
बस्न है मन्जु, बस्छु
मैले यसपालि कोपी ल्याइदियो त।
बस्न आइज।
के ल्याइदिएछ अरे?
कोपी खाने बेला भएन।
काका पनि खालि जिस्किन बाहेक केही जान्दैन।
अनि तैँले गर्दा कोपी अहिले सबै फुलेको छैन त।
त्यही भएर मकै झर्ने बेला हो भन्छ।
कोपी भएन होला कि पानी भएर।
कोपी त्यस्तो फलेन नि योपालि त, पानीले जरियो सानो सानो पोहोरको जत्रो भएन नि काकी।
पोहोरको पोहोर त राम्रो थियो, अहिले त
त्यस्तो कोपी के देखाउनु ल्याउने यहाँ छेउमा खाना फेरि।
हो त्यस्तो न।
आज शुक्रबार होइन? आज म कटारी बजारबाट ल्याइदिउँला कोपीको बिउ, अरू के के बिउ ल्याइदिनु?
ए बिउ ल्याउनु पर्दैन अब,
अब कोपीको बिउ
बिउ होइन हौ, रोप्ने बिउ।
पर्दैन
गइसक्यो बेथिएर बिउ।
अब हुँदैन। मैले निचो मारेँ नि।
अर्को साल चाहिँ बेलैमा बियाडै राखेर अनि रोप्यो भने चाहिँ हुन्छ।
अँ हो,
योपालि बिउै राख्न दिएन नि त, पानी आएको है।
त्यो भए डालासामा भित्र राख्ने अनि बाहिर पानी नआए बेला बाहिर निकाल्ने।
त्यही खसी बाख्राले खाएको त बोक्दिनँ।
यो भालेलाई चाहिँ, यो भाले पल्लोघरको होइन?
हाम्रो नि
ल यसलाई, यो भालेलाई पर्सि मेरो जन्डिस ठिक भएपछि,
यो जन्डिस ठिक भए म हुँदै गरे पो राम्रो त। म जन्डिस
जन्डिस ठिक भइसकेपछि चाहिँ के गर्ने भने पुरै त्यो सिठी लगाएर 10 सिटी लगाउनु पर्छ यसलाई।
त्यस यस्तो कलिलो भएर 10 सिट
होइन, झोल खाने हो के भाइ,
उयोलाई चाहिँ लाउनु पर्छ 10 सिट। उयो चाहिँ कसको?
मैले मतलब मासु खाने भनेको हो र झोल खाने पल्लोघरको।
यो चाहिँ कसको हो? आमा हो, पलर पनि ठुलो रहेछ त भाइ।
फेरि गफ सुरु भयो, तिमी किन तल झरेको?
त्यो पनि साह्रै छिटिया भाले है नि त।
त्यसले त
एउटा अलिक मस्त हाल्न म नै।
यहाँ त छ नि त म
हिजो चराले मलाई, अस्ति
त्यही त त्यो प्लेनलाई त्यसरी हान्दो
चराले मलाई यहाँ हानेर झनै भक्कै ढालेन त्यो जेसेलटोलको टर्निङमा।
कहाँनिर कुन चरा
यत्रो त सेतो चरा थियो हौ।
कसरी आयो त बाइकमा?
म सुइँ आएर चाहिँ चढ्याङ्ग गएर कसले ढुङ्गाले हान्यो भनेको भरे भन्दा चरा पो गएर रहेछ, मरेन, उडो।
मऱ्यो
ए अगाडिबाट पनि होइन, पछाडि उसबाट क्या।
हेर्नु त लाग्यो।
आमा
सबै खाली गरेर झरेछ।
यति हो हाम्रो पऱ्यो मै।
यति नै हो।
हाम्रो नि यत्रो यति नै भएछ, 10 जोर होला यो
हेर त, त्यो कुखुराले खान नदिएको।
10वटा खालि
आधी यहाँ कुखुरालाई हाल्दै, आधी परेवालाई हाल्दैन।
मकै नै मुसाले खाएको छोडिदिएको।
Cut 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 कट्यास कट्यास।
ल त्यसलाई दिन्छु। त्यति नै मकै झार्यो त।
झिलिमिली झिल्ला तातो रोटी मिल्ला। अलिकति हाल, परेवालाई फुर्र हालिदिइहाल न। आमा
मलाई झिल्के परेवा साह्रै मनपर्छ।
खै कहाँ छ ऊ त्यहाँ ऊ।
यस्तै बच्चा निक्लिरहेको छ त।
अँ त्यो राखेको थिएँ मैले।
काकाले के राख्नु दिने? काकालाई कुन दिन
चामल केलाउनु भयो कि केलाइ छैन पानी।
के हो यो?
मत कर रे भाले।
लु भयो, जाऊ अब।
जति हाल्दै पनि आउँदैन नि।
त्यति हाल्दैन
ल यो लास्ट हाल त, अलि पराउटा हाल्न।
यता यता छर्दैन कुखुरा।
यता यता यता